हामीले सम्मान गरेका नेताहरूको पितृसत्तात्मक दृष्टिकोण कहाँसम्म छ भन्ने कुरा नजिकबाट बुझ्ने अवसर प्राप्त गरेका, त्यो मेरो निम्ति अवसरै भयो वास्तवमा भन्ने हो भने। आजका दिनमा पनि सम्मान गरिरहेका छौँ, तर उहाँहरूबाटै हामीले कस्तो सुन्यौँ भने नागरिकताको इस्युमा समानताको कुरा गर्दा त रक्त अशुद्धता हुन्छ, रक्त शुद्धताका कुरा पनि हामीले सुन्यौँ। अरूसँग विदेशीसँग विवाह गर्ने महिलाबाट जन्मिएको सन्तानको रक्त शुद्ध हुँदैन, त्यसकारण उसलाई एउटै समानताको नागरिकता त कुरा गर्न सकिँदैन भन्ने कुरा त्यस्ता एकदम नेपालका गिने मानेका नेताहरूका मुखबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ होइन। त्यति मात्रै होइन, हामी सम्मान, तपाईँ हामी सबैले सम्मान गरिरहेका छौँ। त्यस्तै नेताबाट के पनि सुन्यौँ भन्दा अब हामी त अलि बढी किचकिच गरे जस्तो पनि हुँदो रहेछ कि कति बोल्छन् यिनीहरू भने जस्तो पनि हो नि होइन। बोल्यो महिलाको इस्युमा बोल्दै गर्दा कस्तो कुरा नबुझ्या होला, आफ्नो बुवाको उमेरको हुनुहुन्छ नेताहरू होइन, कस्तो कुरा नबुझ्या होला, छोरी भने अर्काको घर जाने जात, बुहारी भने आफ्नो घरमा आउने कुरा कहाँ एउटै हुन्छ त सिधै के। अब यहाँ के प्रतिवाद गर्नुहुन्छ त्यहाँ भन्दा प्रतिवाद गर्न पनि यस्तो भन्दाखेरि एकदम आफूलाई ह्युमिलेट हुने जस्तो कि प्रतिवाद गर्दा पनि त्यस्तो खालको स्थितिबाट फेरि पनि लड्यौँ हामी। र लड्दा लड्दै अब त्यति बेला हामीले अहिले जबरजस्त ढङ्गबाट तपाईँ हामी सबैले उठाएको कुरा के थियो भने ठिक छ, नेपालमा विदेशी नागरिकबाट यदि राष्ट्रियताको समस्या पर्छ भने त्यो पुरुषबाट पनि पर्छ, महिलाबाट पनि पर्छ, यदि पर्दैन भने दुवैबाट पर्दैन, यहाँ समानता हुनुपर्छ भनेर हामी संविधान बनाउँदै गर्दाखेरिमा धेरै लड्यौँ। र मलाई अहिले पनि आजका दिनमा पनि के लाग्छ भन्नुहुन्छ भने संविधान हो, विगतमा भन्दा हामीले उत्कृष्ट पनि बन्यौँ, विगतमा भन्दा हाम्रो संविधान राम्रो पनि बन्यौँ, प्रगतिशील पनि भन्यौँ, त्यो हो पनि। तर पनि के हो भने समानताका दृष्टिकोणले हेर्दाखेरि सबैभन्दा विभेदपूर्ण धारा भनेको यही दफा 3, धारा 3 हो, जो नागरिकताको 2 कि 3, 2, धारा 2 हो, जो नागरिकताको प्रावधान छ। त्यो नागरिकता
दुईलाई काट्ने 11, 5 र 7।
नै त्यो दफा भयो, धारा भने मैले होइन, प्रस्तावना भयो, पहिले प्रारम्भिक भयो, प्रारम्भिक पछि नागरिकतै छ गएर हाम्रो उसमा
नाइन्थमा चाहिँ 11।
भाग 2, भाग 1 प्रारम्भिक, भाग 2 मा नागरिकता, त्यसपछि त्यो धारा दफा, त्यो टेक्निकल कुरै भयो, तर समस्या भएन। सबैभन्दा कहीँ विभेद छ भने त्यहीँ छ भन्ने मलाई लाग्छ। र हामी त्यति बेला मलाई अहिले पनि सम्झना छ, त्यो म त्यो लगत्तै इन्टरभ्यूमा गएको थिएँ। हामी संयोगले कस्तो थियो भने त्यति बेलाको प्रमुख सचेतक हुनुहुन्थ्यो गएर हाम्रो अग्नि खरेल नेकपा एमालेबाट, यताबाट म गएर हामी एउटा कार्यक्रममा सँगै थियौँ। अनि मैले त्यही भनेको थिएँ कि तपाईँका सन्तान वंशज हुने दाइ, मेरा सन्तान किन नहुने त नि, यति यहीँनिर छलफल गरौँ न त, तपाईँ पनि नेपालको छोरो, म नेपालकी छोरी, तपाईँको छोरो वंशज हुन्छ, मेरो छोरो किन हुँदैन, यहीँ हो नि त विभेद भएन संविधानमा भनेको थिएँ मैले त्यो बेलामा। अहिले पनि त्यही हो कुरा, त्यही हो। कुनै पनि हालतमा नेपाली महिलाको सन्तान एक नम्बरमा जसरी आमा वा बुवा लेखियो, त्यसलाई खण्डित गर्नलाई त्यसलाई सबै त्यसको सबै मर्म र स्पिड तल जाँदा मेट्दै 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 गइयो। र बाबुको अघि सबिनजीले पनि भन्नुभयो तीन थरी आमाको यहाँ परिचय गराउँदै होइन, तीन थरी आमालाई देखाउँदै पहिलो नम्बरको आमाले मात्रै वंशज दिन सक्ने स्थिति बन्यो नि त, जसको श्रीमान नेपाली हो भन्ने ग्यारेन्टी छ, जसको श्रीमान वंशज हो भन्ने छ, तर पनि त्यसलाई नदेखाइकन त पाइँदैन, फेरि त्यसलाई पनि देखाउनै पर्छ, त्यस्तो खालको स्थिति बनाइयो।